गुड मर्निङ साथीहरू, फेरि पनि किचनदेखि नै सुरु गरेको छु मैले आज भिडियो। अब के गर्ने, मेरो नयाँ देखाउनु त केही छैन, सुरुवात यही किचनमै सुरु हुन्छ र सकिनु पनि सायद यो किचनमै पनि सिद्धिन्छ होला, खाएरै बसेर के गर्नु। खाना त बिहान भन्नाले 8 भइसक्यो। अब यहाँ आलु काट्दैछु, निउरो केलाएको छु, अनि दाल बसालिसकेँ, 8 भइसक्यो। के गर्नु, खाना पनि आज शनिबार, गीतको कपिराइट लाग्छ होला, के गर्नु। आज शनिबार, नानी छोरी आएकी थियो होस्टेलबाट, सुतिरहेछ। र हिजो आएकी, आज शनिबार बस्छ होला, भोलि आइतबार 2 बजीदेखिको ड्युटी छ, भोलि जाने चाहिँ। अनि अब त गर्मी, आज त बिहानदेखि कति गर्मी हौ शनिबार, यो टिभी बजिरहेछ, के गर्नु। हेर्नु त घाम कतिवटा लागेको आज बिहान, घरको घाम निस्कन सकिने। बाफ्रे, बिहानको घाम, के गर्नु। गीत बजेर नि एकछिन गीत, तिर्सना गुरुङको गीत राम्रो लाग्छ हौ। तिर्सना गुरुङको गाइने दाजु कति बस्छ। राम्रो लाग्छ गीत। नर्सिङ खिचेको नि सुतिरहेछन्, के गर्नु। निन्द्रा पुगेन मम्मी भन्छ, ड्युटी गरेर चाहिँ सुतोस् भनेर छोडिदिइरहेछु। हस्पिटलमा कहाँ सजिलो हुन्छ त हौ बिरामी हेर्नु। म त त्यो हस्पिटलमा बिरामी हेरेरै आफै बिरामी हुन्छु, के गर्नु। प्याज फुर्याएँ, आलु, म चाहिँ यसरी बनाउँछु साथीहरू, बेसार हालिदिएँ। तपाईँहरू कसरी बनाउनुहुन्छ? म चाहिँ निगुरोको साग यसरी नै बनाउँछु। निगुरो अब टमाटर, टमाटर हालेँ। अब नुन, म पेस्ट पिसेर राखेको थिएँ यो अदुवा लसुनको, त्यो पनि हालिदिन्छु। म चाहिँ सबै मसलाहरू हालेर बनाउँछु कि साथीहरू। तपाईँहरू कसरी बनाउनुहुन्छ? कसैले सादा बनाउनुहुन्छ, सादा पनि राम्रो हुन्छ, तर मलाई चाहिँ सबै कुरा यसरी अब मसलाहरू टमाटरहरू हालेको मनपर्छ। अब एकछिन भुट्छु अनि साग हाल्छु। अब मसला भुटेपछि साग हाल्छु। सागहरू पाक्दैछ। हो साथीहरू, फेरि सुरु गरेँ भिडियो। अस्ति बनाएको थिएँ, हिजो बनाएको थिएँ, त्यसपछि गर्मीले बनाउनै सकिनँ, के गर्नु। कति गर्मी छ हौ यहाँ, हाम्रोमा मात्रै हो कि सबै, तर सबैतिर गर्मी छ। गर्मी भए पनि नि एक चिज चाहिँ छोडिँदैन कि, चिया पकाउनु। अब चिया बनाउँछु। यो चाहिँ अस्ति साथी झरेर फुट्यो, के गर्नु, निकाल्नु पर्ने छ। जस्तो सुकै गर्मी आओस्, 40-50 डिग्री 60 डिग्री 100 नै किन नपुगोस्, चिया चाहिँ खानु मन लाग्दो रहेछ हौ, के गर्नु। कतिको गर्मी छ तपाईँकोतिर? हाम्रो यता सुनसरी इटहरीतिर त ऊ नानी घरमै छ आज, स्कुल पनि 3 दिनको लागि बिदा दिएको छ, गर्मी धेरै बढेर नि। पानी धेरै खानुपर्छ गर्मीमा, पानी पनि खाएको, पानी खाँदा खाँदा अब एकछिन तातो खाएको, तातो खाएपछि एकछिनपछि भरे फेरि पानी सुरु गर्ने। के गर्नु, खाउँ खाउँ लाग्छ, नखाउँ भने पनि एकचोटि हो, तर दिनमा एक टाइम खान्छु चिया। बिहान सिहान खाना, बिहान तातो पानी खान्छु, दिउँसो चाहिँ एकचोटि चिया खान्छु। व्रतमा चाहिँ दुईचोटि तिनचोटि हुन्छ होला हौ, दुईचोटि हुन्छ व्रतमा चाहिँ, तिनचोटि होइन दुई। कहिले गर्मीले आफ्नो सन्चो पनि छैन जस्तो हो, रुगा लागे जस्तो पनि, कोरोनाको लागि क्या हो, कोरोना कोरोना भन्दैछन्, के गर्नु, कोरोनाबाट जोगिनु, के केबाट जोगिनु हौ खै तेरिका। टाउको दुखेर सन्चो नहोला जस्तो कति दिन भइसक्यो, फेरि सुरु भयो, फेरि सन्चो भएन भन्ने दिन छ। यहाँ गर्मीको बेहाल मान्छेहरू। मेरो भट्याङ्ग्रे छोरी यहाँ लम्बचार परेर। गर्मी भयो मेरो भट्याङ्ग्रेलाई। अमै अमै हात छोरी, अमै मेरो भट्याङ्ग्रेलाई गर्मी भयो। अमै भित्रै बसिरहन्छ खालि पङ्खामा। अमै मेरो भट्याङ्ग्रे छोरी हो नि त नि। अमै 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 भयो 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 मेरो कान्छी छोरी। गर्मीले भित्रै लड्छे। झम्लिन आँटो गाह्रो छ, के गर्नु। हामी मान्छेलाई भन्दा कुकुरलाई बढी गर्मी हुन्छ भनेको उनी बिचरा हटाक हटाक भइरहेछ गर्मीले। आफूलाई सन्चो पनि छैन हौ, केही सन्चो छैन भनेको हौ मैले पनि, के गर्नु, त्यस्तै नै छ। अहिले धेरै गर्मी भएर होला धुम्म छ बाहिर, धुम्म भयो भने पानी पर्ने होइन। हिजो राति पनि एकछिन गाडाङ गुडुङ गाडाङ गुडुङ गरेर लु अब पानी परेर शीतल चाहिँ हुने रहेछ, हुने पऱ्यो भन्ने फेरि एकचोटि पिर, फेरि लाइन गयो भने पङ्खा पनि चल्दैन, केही चल्दैन भन्ने पिर। भगवान्, फेरि पानी परेन भने एकछिन यसो गाडाङ गुडुङ पादो मात्रै आकाशले छैन, त्यसपछि छैन, पादेर ग्यास्ट्रिक भएछ, ग्यास्ट्रिक भएछ आकाशलाई, पादेर छोडिदियो। अहिले भुँडी ढुस्स भइरहेछ फेरि। अहिले ढुस्स भन्नाले देखाइदिन्छु, ढुस्स भन्नाले अलि हल्का धुम्म, तर त्यही पनि गर्मी छ नि हौ। गर्मी के हो, आफूलाई फेरि रुगा लागिरहेछ। चिसोले हो कि केले? चिसो त होइन, चिसो पानी धेरै खाएर गर्मी भयो भने चिसो पानी खायो, नुहायो। गर्मीमा मान्छेहरू धेरै बिरामी हुन्छन् जाडोमा त। जाडोमा त घमलाङ्ग लुगा लगायो, जे खाए पनि। गर्मीमा गर्मी भयो भन्यो, चिसो खायो, बनायो, पानी खायो चिसो, नुहायो। अनि ए ज्वरो आइ पनि हाल्दैन, आए त घपलक्क सुत्यो नि, कस्तो भित्रैदेखि। तर के गर्नु, जति नै बिमारी ज्वरो आयो भने आया भनेर लड्न पाइँदैन, के गर्नु। आज नानी पनि आउँछ होला होस्टेलबाट, अस्ति भर्खर पुर्याइदिएको आइतबार। गर्मीको छुट्टी भएर बिचरा त विराटनगरमा कसरी बसोस्, कति गर्मी हुन्छ झन् त विराटनगरमा, बस्न नसकेर आउँछु मम्मी, छुट्टी छ 3 दिनको भनेको छ, आइज भने के चाहिँ गर्नु। बाबालाई भनेछ, बाबालाई बाबा चाहिँ आउनु भन्नुभएको छ, आउँछ न, भरे आउँछ ड्युटी सकेर। अहिले ड्युटीमा होला 2 बजीदेखि 7 बजीसम्म, त्यसपछि आउँछ, भरे आउँछु भन्दै थियो, अब आउँछ होला। गर्मी छ हौ, असाध्यै गर्मी छ, च्याम्पिन आँट्यो मेरो। चिया रेडी भयो मेरो। गर्मी जस्तै होस्, फेरि चिया खाएपछि अलिकति बिस्कुट नुनिलो यो आयो, आफूलाई सन्चो पनि छैन। यो सुँघ्ने नि, यो सुँघ्दा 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 यहाँ दुखिसक्यो यहाँ। यो सन्चो यो एउटा सिद्ध्याएर यो यति भइसक्यो। यो पनि यहाँ घस्दा घस्दा के गर्नु। यो पङ्खामा बसेको, यो पङ्खा खोलेर जाडो जाडो जस्तो पनि हुन्छ। एसीमा बसे पनि फेरि बाहिर निस्किन सकिँदैन, त्यस्तो तातो छ। भित्र चिसो बसेर के हो, बेलुका मात्रै। आयो, आफूलाई सन्चो छैन हौ, के गर्नु। अनि निसाम लिलीले फोहोर गर्छ, फोहोर गर्छ है त्यहाँ। मिठो। घाँटी पनि खोकी लाग्ला जस्तो भइरहेछ चिसो पानी धेरै खाएर। बिमारी भयो भने सबैभन्दा मलाई रुगा खोकी मन नपर्ने रोग। भगवान्ले अरू अरू रोग त लागेको छैन, नलागोस् पनि भगवान्। फेरि नलागी हुन्छ, शरीर मासिनलाई एउटा न एउटा बहाना त चाहियो। पछिको कुरा पछि, अहिलेलाई सम्झिँदै डर लाग्छ नि, पछि कसरी मर्ने, पिर लाग्छ। त्योतिर सम्झिनै मन लाग्दैन, पिर पो लाग्छ मलाई त। हेर्नु त है, त्यो सुन्दा सुन्दा पनि म छोरोले गीत बजाएर कपिराइट लाग्छ कि क्या। सानो बजाउँदैन गीत पनि, सानो गर्न भन्दा पनि ड्याङ ड्याङ पर पल्लो सल्लो गाउँ थर्किने गरी बजाउँछ। चिनी धेरै भएछ, गुलियो फेरि खाइसक्दिनँ चिनी धेरै। यसलाई के बिस्कुट भन्छ कुनि, यो धेरै गुलियो पनि हुँदैन। 80 कि 90 रुपियाँ प्याकेटको भन्छ। चियासँग मिठो लाग्छ। चिया गुलियो हुन्छ नि त, अनि यो त्यति गुलियो हुँदैन। अनि मलाई चियासँग खल्लो नुनिलो मात्र मनपर्छ बिस्कुट त, गुलियोमा गुलियो मिठो लाग्दैन। यो अनि अर्को त्यो धनकुटे बिस्कुट हुन्छ नि, हो त्यो पनि गुलियो हुँदैन नि धेरै। अनि एउटा ले, ले, ले। बिस्कुट माग्यो होला, यो बिस्कुट खाँदिनँ। यो पार्ले चाहिँ खान्छ, दादाले दियो होला, ऊ मुख मिठ्याउँदैछ ल्याम ल्याम गरेर। ए निसाम, यसलाई बिस्कुट खायो यसले। ऊ त्यहाँ मुख मिठ्याउँदैछ यहाँ मलाई हेरेर, मैले खाएको छुइनँ। मैले खाएको यो नुनिलो खाँदिनँ फेरि यसले, यो दियो भने खाँदैन। दादाले दिन्छ। छ एउटा दे त यसलाई बोलाएर। सबै खाए। ऊ त्यहाँ फोहोर गरेको छ भने तैँले बढार कुढार गर्लास् नि फेरि अहिले। त्यहाँ फोहोर गरेको छ भने तैँले बढार कुढार गर्लास् नि अहिले। यत्रो गीत बजाएर सुन्दैन, दुईचोटि दोहोऱ्यायो म बोल्न मन। सन्चो डढेर घप्लक्कै सुत्नु जस्तो। 3 बज्न आँट्यो। यहाँ आएर सुत्नु। यस्तो बिजोग, खाँदै पनि छु, सुँघ्दै पनि छु, आया आया पनि भन्दैछु, छ्या। छ्या। कस्तो भोक लागेको त होइन। चिया खाँदा साथी मात्रै खोजेको चियाको। त्यो अर्को भुजिया खानु मिठो लाग्छ, खाऊँ भने खान मन लाग्यो। त्यो अर्को खालको भुजिया ल्याएको मिठै छैन। त्यो बिकानेर कि बिकानेरको त मिक्स हुन्छ नि सबै, त्यो अमिलो अमिलो पिरो पिरो हो, त्यस्तो मिठो लाग्छ। त्यो पसलमा रहेन रहेछ, सकेछ। नाकले त मेरो तातो बाफा रहेछ नि, भित्री ज्वरो, जिउ दुख्ला दुख्ला जस्तो भइसक्यो। टाउको थामिन नसक्ने, आनन्दले सुत्नु र केही नगरी सुत्न पाएको आनन्द। बिरामी पनि निको हुन्छ नि, काम उठो एकछिन काम गरौँ। धुम्म भएछ, मुला पानी पर्छ कि पर्दैन, के के बोल्छु के गर्नु, झर्कोले एकदम सन्चो पनि छैन। भयो, दुईवटा ल्याएको थिएँ, खाइसकेँ नि, एउटा भयो। के भन्नु अब, खायो बस्यो। यस्तो त्यसै पनि म घरबाट त्यति ननिस्किने, झन् त्यहीमाथि यस्तो गर्मी राम, कस्तो गर्मी हौ राम राम। केटाकेटी स्कुलमा थियो, जति पनि चार पाँचवटै पङ्खा चलाए पनि त्यो टिन त होइन, छत तातेको हुन्छ। त्यो तलै भए पनि त्यो केटाकेटीको रुममा यो एउटै कोठामा 20-30 जना गदाङ गदाङ, जिउको तातो तातोले कति गर्मी हुन्छ होला केटाकेटीलाई पनि। हामी पढ्दाखेरि त हाम्रो स्कुल त सरकारी स्कुल पढेको, सानो थियो, खुल्ला थियो, तर गर्मी त हुन्थ्यो होला हौ। थाहा छ, हामी छतमा सुत्थ्यौँ, मम्मी छतमा गर्मी भएर छतमा कति बेर बस्ने, छतैमा ओछ्यान लाएर पनि सुत्थ्यौँ हामी। गर्मी त हुन्थ्यो। तर अति गर्मी क्या अहिले त, पाप धेरै भएर होला क्या, जनसङ्ख्या बढी, पाप धेरै बढी भयो, मान्छेको मन मैलो भयो, त्यही भएर यस्तो पनि भएको होला। भगवान्ले हतपत पोलाइदिनु भएको। ल, यति भन्दै अब के गर्नु, गर्मीले यो धेरै हावा खाएर पनि होला हौ, च्याट्ट टाउको दुखेर झर्नु रहेछ। के गर्नु, कहाँसम्म हुन्छ हेर्दै गर्नु होला, के के बनाउँछु गर्मीले। खै के भन्नु, के गर्नु, अनुहार पनि च्याप च्याप भएर, चिप चिप भएर, पसिनाले, पसिना त होइन, चिल्लो गर्मीले छ्या। के होला, जाडै राम्रो हो बरु। जाडोमा गमलाङ्ग लुगा लायो, काम गर्यो, खायो। फेरि लुगा कपडा सपडा यसो धुँदाखेरि त नि अब फेरि यसो लुगा भिज्ने मात्रै पिरो। त्यो पनि वासिङ मेसिन हुनेहरूलाई त सजिलो छ, आफूले त कमाउन सकेको छैन साथीहरू। अब आफै आउला न कुनै दिन, छोराछोरी पढ्दैछन्, गर्लान् के, आफूले त गर्न सकिनँ। यस्तै हो जिन्दगीमा, सबैजनाले भनेको र कहाँ पुग्छ र, यस्तै हो जिन्दगी, लाइफै यही हो नि भन्नुपर्छ। यस्तो गर्मीको बेलामा कति 7:15 भयो, लाइन छैन, लाइन गयो। बल्ल पानी पर्यो, केही देखिँदैन, गडाङ गुडुङ, बल्ल पानी परिरह्यो। पानी पर्यो बल्ल। मेरो यहाँ हिँडेर लिली छोरी डराएर के गर्नु, गर्मीले मर्नु आँटेको थियो। बल्ल त्यो कोठामा पनि एउटा झ्याल खोलेर पानी आयो कि क्या हो, शीतल हुन्छ। बत्ती निभाइदिएको फेरि गर्मी छैन, बत्ती निभाउनु भन्दा लाइनै छैन कहाँ कहाँ। गडाङ गुडुङ गर्दैछ। बल्ल पानी पर्यो, शीतल हुनु पर्यो। खाना बनाउँदैछु, चिकन पाक्दैछ भर्खरै।
छोरी आउँदैछ विराटनगरबाट, यतिखेर हेर्नु न अब खै कसरी आउँछ, पानी पऱ्यो। के गर्नु? गर्मी पो कति हो, पानी परेर शीतल हो, हप्पा हुने हो कि फेरि के थाहा। पानी परेर त झन् पो गर्मी आउँछ त हप्पा। यो अब यो घर तातेको सेलाउन पनि त टाइम लाग्छ। गडाङ गुडुङ नगरी पानी पर्नु नि हौ, मलाई त यो चट्याङदेखि साह्रो डर लाग्छ हौ मलाई पनि।